भनेर कालो पट्टी आँखामा बाँधेर असुरक्षितको महसुस गर्दै आमालाई न्याय माग्दै सडकमा आएको, हामी माइती घरमा आएको आज 15औँ दिन भइसकेको छ र अहिलेसम्म पनि कुनै अनुसन्धान पुलिस प्रशासनबाट अगाडि बढाइएको छैन। त्यही जुन एउटा व्यक्तिको बयान छ, मैले मात्रै यो घटनामा म मात्रै थिएँ, मैले मात्रै मारेको हो, मैले निकाबले हत्या गरेँ, मुख थुनिँदै, त्यसपछि भाउजू सास फेर्न गाह्रो भयो, भाउजू बेहोस हुनुभयो, त्यसपछि मैले मारेँ अनि छोडेर हिँडेँ भनेको छ। यो हामी पीडित परिवारलाई कसैलाई पनि हामी सन्तुष्टि छैनौँ यो बयानमा। मेरो भाउजूको लास रोडदेखि 150 मिटर तलसम्म घिसारेर लसरपसर बनाएर अफिसको ब्याग एक साइडमा फालिदिएर अन्डरवेयर एक साइडमा राखेर 150 मिटर घिसारी घिसारी 6-7 मिटरको एरिया फाडेर त्यसपछि मेरो भाउजूको घिसारेको डोम के अरे त्यो झारेको डामदेखि अलिकति फरक ठाउँमा लास फालिएको छ। त्यो 14 वर्षको बालकले 28 वर्षको रेश्मिका परियार मेरो भाउजूलाई हत्या गर्न कुनै तरिकाले पनि सक्दैन। छर्लङ्ग छ। यो हत्या संलग्न व्यक्तिहरू उम्केको छन्। कुनै पनि खोटाङ जिल्लाको डिएसपी प्रकाश बुढाथोकीले चाहिँ अनुसन्धानमा एकदमै कमजोर गर्नुभएको छ। उसको बयानमा उसले त्यसो भने पनि झुट बोल्ने मेसिनहरू दुनियाँ हाम्रो साधनहरू छ, त्यो कुनै पनि प्रयोग नगरिकन एकजना व्यक्तिलाई मात्रै साबित गराएर पुलिस प्रशासनले हामीलाई अहिलेसम्म भनिरहनु भएको छ। यो कुरामा हामी कुनै परिवारदेखिको लिएर हामी त्यहाँ जिल्लाभरिको मान्छे चाहिँ हामी सन्तुष्टि छैनौँ यो बयानमा। जबसम्म मेरो भाउजूको संलग्न हत्याराहरूलाई कडा सजाय नगरिकन पुलिस प्रशासनले यतिकै साबित गराउनुहुन्छ भने अहिले हाम्रो शान्तिपूर्ण मात्रै आन्दोलन भइरहेको छ। हामी योभन्दा डेन्जर आन्दोलन गरेर हामी खोटाङसम्म पनि जानेछौँ भन्ने जानकारी गराउँछौँ। र त्यो हामीले मेरो भाउजूको घटना घटिसकेपछि 1.5 महिनापछि हामीले शङ्कास्पद व्यक्तिको कपडा बुझाउँदासम्म पुलिस प्रशासनले लिन मान्नु भएन, किटानी जाहेरी दिँदासम्म पनि लिन मान्नु भएन। यो लिनु नमान्नुको कारण यहाँ अलिकति राजनीतिक चलखेल गरेर हत्याराहरूलाई चाहिँ लुकाउन खोजिएको भन्ने कुरा पनि हामी प्रष्ट छौँ। र रेश्मिका जस्तै मेरो भाउजूलाई जसरी विवश तरिकाले हत्या गरिएको छ, इनिसा बिक बहिनीको पनि सेम त्यस्तै भएको छ। अहिले यत्रो अन्तर्राष्ट्रिय मुद्दा हुँदासम्म देश विदेश दुनियाँ इत्यादि ठाउँबाट इनिसा बिकको लागि न्यायमा आवाज उठाउँदाखेरिसम्म पनि यी बहिनीको हत्याराहरूलाई अझै लुकाउने कोसिस गरिराखेको छ भने मेरो त भाउजूको त एकदमै जिल्ला स्तरीय मात्रै यो मुद्दा भइरहेको छ। यता सबै व्यक्तिहरू लागि परेर अझै पनि हत्यारा बचाउन खोजिरहेका छन्। र यो मेरो 7 वर्षको नानीलाई जसरी भए पनि न्याय दिनु पर्यो। मेरो 7 वर्षको नानीले पाउनुपर्ने सेवा सुविधा, संरक्षण र सुरक्षित ऊ कसरी हुन सक्छिन् यो भर चाहिँ राज्यले लिनुपर्छ। जबसम्म मेरो भाउजूको उच्च स्तरीय तरिकाले छानबिन हुँदैन तबसम्म हाम्रो सडक आन्दोलन जारी हुनेछ। र यो नयाँ सरकारलाई म के भन्न लाग्छु भने एकदमै यो उच्च स्तरीय छानबिन गरेर चाहिँ यो प्रशासनको लापरवाहीलाई चाहिँ डिएसपी पुलिस प्रशासनलाई नै कारवाही गरियोस् भन्न चाहन्छु। त्यसपछि हत्यारा व्यक्तिहरू, संलग्न व्यक्तिहरूलाई चाहिँ निष्पक्ष तरिकाले छानबिन होस् भन्न चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद रेश्मिकाज्यूलाई। र यसपछि चाहिँ म हाम्रो एकदमै हामीलाई यसरी खम्बा बनेर साथ दिइरहनु भएको छ, म व्याख्या गर्न चाहदिनँ। जीवन तिरुवाजीलाई चाहिँ आफ्नो भनाइ राखिदिनु हुनको लागि चाहिँ अनुरोध गर्दछु। जीवन तिरुवाजी, र जसरी रेश्मिकाले भन्नुभयो आफ्नो जो मृतकको चाहिँ छोरीको जिम्मा सरकारले लिनुपर्छ भनेर, त्यो साँच्चीकै पनि हामी त्यो निवेदन पनि सरकारलाई टक्र्याउन चाहन्छौँ।
धन्यवाद, आभारसहित धन्यवाद कार्यक्रमको सञ्चालक। रिपोर्टर्स क्लबमा उपस्थित हुनुभएका तपाईँ सबै पत्रकार मित्रहरू र यो ड्यासमा अत्यन्तै अनुशासित तरिकाले बस्नुभएका सङ्घर्ष समितिका पदाधिकारी र सदस्य सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। यहाँहरूको बिचमा कहिलेकाहीँ रिपोर्टर्स क्लबमा राजनीतिक, कहिलेकाहीँ सामाजिक, कहिलेकाहीँ महिलाका, कहिले उत्पीडितका मुद्दाहरू ल्याएर बेला बेला हामीले बोल्ने गरेका छौँ। आज यो संयोगले चैते दसैँ, यो नेपालीहरूको कल्चर अनुसार यसलाई अलिकति उत्सवका रूपमा मनाइन्छ। चैते दसैँका दिनमा एकजना सामूहिक बलात्कारपछि हत्या भएको इनिसा बिक लगायतका उत्पीडितका आवाजहरू बोल्दै गर्दा काहीँ न काहीँ आफूलाई पनि असजिलो महसुस त हुन्छ, तैपनि फेरि यो असजिलो महसुस हाम्रो होइन, यो राज्य असफलता भएको महसुस हो, यो न्याय प्रणाली असफलता भएको महसुस हो। त्यसकारण हामी भन्न चाहन्छौँ कि यहीँनिर तपाईँ भारतको गाडीको पछाडि हेर्नुभयो भने गाडीको पछाडिपट्टि लेखा हुन्छ कि बेटी पढाऊ बेटी बचाऊ भन्छ। यो नेपाल सरकारले वास्तवमा महिलाहरूको, पीडितहरूको, उत्पीडितहरूको रक्षा यिनलाई पढाउनुपर्छ, यिनलाई बचाउनुपर्छ, यिनको जीवनको रक्षा गर्नुपर्छ भनेर कहिले गर्छ होला? आज उत्पीडितका महिलाहरूले त्यही पर्खाइमा बसिरहेका हुन्छन्। नेपालमा ठुला ठुला राजनीतिक कोर्सहरू बदलिन्छन्, धेरै ठुला, भर्खरै मात्रै जेनजी आन्दोलन भयो, नेपालमा राजनीतिक कोर्सहरू बदलिन्छन्, तर गरिब र कमजोरहरूका व्यथाका कथाहरू कहिले पनि बदलिँदैन। यो बडा दुःखदायी कुरा छ। त्यसकारण आजको महिलाहरू यो सङ्घर्ष समिति बनाएको छ, मैले यहाँहरूको बिचमा भन्नै पर्छ। यो सङ्घर्ष समिति कस्तो बन्नुपर्छ, किन के का लागि बनेको भन्ने बारेमा यहाँनिर भारतको केरलामा नागबेलीको एउटा कथा छ कि पञ्चायतमा त्यहाँको सरकारले महिलाहरूलाई, उत्पीडित महिलाहरूलाई कपडा लगाउन मिल्दैन थियो, नाङ्गै हिँड्नु पर्थ्यो, उनीहरूको स्तनको आकार अनुसार तपाईँको कर लिन्थ्यो पञ्चायत सरकारले। एक दिन नागबेली भन्ने महिला पञ्चायत सरकार कर माग्न घरमै गएको थियो। उनले चुलोमा हँसिया तताएर आफ्नो एउटा स्तन काटेर ल कर यहीले यही हो कर भनेर पञ्चायतको कर्मचारीको हातमा राखिन् र रक्तम्य भएर 2 घन्टा पछाडि उनको मृत्यु भयो। उनको त्यो साहसले गर्दा पछि त्यहाँको महिलाहरूले कपडा लगाउने र कर नतिर्ने प्रथाको अन्त भयो। नेपालमा सती प्रथाको पनि केही बहादुर महिलाहरूले सङ्घर्ष गरेर सती प्रथाको अन्त्य भयो। आज म के भन्न चाहन्छु भने यो संयोगले महिलाहरूको नेतृत्वमा यो सङ्घर्ष समिति बनाएको छ। यसले नेपालको आजसम्म दबिएका आवाजहरूलाई, आजसम्म महिलाहरूका गुम्सिएका आवाजहरूलाई एउटा नयाँ उचाइमा प्राप्त गर्नको लागि निरन्तर सङ्घर्ष गर्नुपर्ने बेला हुनसक्छ। चाहे जस्तोसुकै राजनीतिक लडाइँहरू, जस्तोसुकै सामाजिक लडाइँहरूमा पनि कहीँ कतै नडगमगाइकन अगाडि यो सङ्घर्ष समिति बढ्छ। त्यसकारण घटनाका बारेमा अघि धेरै साथीहरूले भनिसक्नुभयो। यो बडा अर्कै कुरा छ कि प्रेम कलङ्कमा जब रूपान्तरण हुन्छ त्यो राक्षसभन्दा पनि व्याख्यान गर्न नमिल्ने खालको हुन्छ। त्यसकारण त्यो प्रेम होइन, त्यो कलङ्कमा रूपान्तरण भइसकेको कुरा हामीले अघि पूर्ववक्ता मित्रहरूले पनि भन्नुभयो। यो राज्यले इनिसा बिकको लासलाई 50 वर्षसम्म दाह संस्कार नगरेर राख्न तयार छ भने पनि त्यो लास उठ्दैन, किनभने त्यो लासले भन्छ जबसम्म न्याय पाउँदैन तबसम्म त्यो लासको दाह संस्कार हुँदैन। र यो सङ्घर्ष समिति जबसम्म राज्यले ठिक ढङ्गको जवाब दिँदैन, यिनलाई न्यायको प्रत्याभूति गराउँदैन, तबसम्म यो सङ्घर्ष समिति निरन्तर आफ्नो तपाईँ चाहिँ गतिमा सङ्घर्षको मैदानमा निरन्तर गइरहने कुरा म यहाँहरूको बिचमा विश्वास व्यक्त गर्न चाहन्छु। त्यसकारण भलै मान्छेको जीवनमा कहीँ कतै तलमाथि के के हुन्छ त्यो आफ्नो कुरा हुन्, तर यति ठुला जघन्य अपराधहरू गर्दा पनि राज्य मौन बस्ने कुराले कहीँ कतै पीडितमाथि अझ पीडालाई उन्मुक्ति, पीडालाई मुक्त गर्ने कुरा भन्दा पनि पीडा थपिएको अनुभूति भइरहेको छ। त्यसकारण मैले छोटोमा समय सीमाको ख्याल गरेर के भन्न चाहन्छु भने जबसम्म नेपालको महिलाहरूको सुरक्षा, जबसम्म उत्पीडितहरूको सुरक्षा यो राज्यले लिँदैन र इनिसा लगायत रश्मिका परिवारहरूलाई न्याय दिने यो राज्य सत्ता तयार हुँदैन तबसम्म यो आन्दोलन निरन्तर तपाईँ चाहिँ अगाडि बढ्छ। यो आन्दोलनले आन्दोलनका स्वरूप बदलिन पनि सक्छन्, बदलिएको स्वरूप अनुसारको आन्दोलनको स्वरूपबाट घटेको घटना यो राज्यले त्यहाँबाट भएको क्षतिको जिम्मा लिनुपर्छ। भोलि मात्रै 13 गते सरकारको नयाँ प्रधानमन्त्रीका रूपमा बालेन शाह लगायतका केही मन्त्रीहरूले शपथ ग्रहण खाँदै हुनुहुन्छ। भोलि मात्रै माइतीघर मण्डलामा हामीले धेरैजनाको उपस्थितिमा शान्तिपूर्ण आन्दोलन गर्ने उद्घोष गर्दछौँ र त्यो आन्दोलनमा सहभागी हुनको लागि तपाईँ सबै न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू सहभागी हुनुहोला। आज संयोगले नयाँ सरकारका प्रतिनिधिहरू, नयाँ भर्खरै मात्रै निर्वाचित भएर आएका जनप्रतिनिधिहरू आज 2 बजे सिंहदरबारमा शपथ ग्रहण खाँदै हुनुहुन्छ। त्यो 165 जना प्रत्यक्ष निर्वाचित र 110 जना समानुपातिक सांसदहरूले आज शपथ ग्रहण खाँदै हुनुहुन्छ। हामीले त्यहाँबाट के कुराको अनुभूति गरेका छौँ भने तिनी शपथ ग्रहण खाएका सबै सांसदहरूले एकपटक इनिसा बिक रश्मिका परिवारहरूलाई न्यायका पक्षमा हामी आवाज उठाउँछौँ भनेको हामीलाई सुन्न रहर छ। त्यसकारण यो आन्दोलनको गति निरन्तर न्याय नपाएसँग अगाडि बढ्ने उद्घोष गर्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। हामीलाई साँच्चीकै अगाडि चाहिँ एकदमै धेरै राम्रो निर्देशन गाइड गरिरहनु भएको छ र हाम्रो जुन न्यायको लडाइँ छ, यो लडाइँ अन्यायको विरुद्धको लडाइँ, न्यायको पक्षको लडाइँको लागि चाहिँ उहाँले एकदमै राम्रो साथ दिइरहनु भएको छ र साँच्चीकै उहाँले भने जसरी अब चाहिँ हामीले अहिलेसम्म शान्तिपूर्ण ढङ्गले हामीले न्यायको भिख मागिरहेका छौँ हाम्रो आफ्नै सरकारसँग। र आज मात्रै होइन, यो इनिसा बिक मात्रै होइन, निर्मला पन्त मात्रै होइन, रश्मिका परियार मात्रै होइन, यस्ता कैयौँ छोरीहरू फुल्न नपाई, फक्रिन नपाई, आफ्ना सपनाहरूलाई चाहिँ न्याय दिन नपाई एउटा शिकार भएका छन्, तडपी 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 चाहिँ मरिनुपर्नेको अवस्था छ। धेरै घटनाहरू छन् यस्ता हामीले जसलाई चाहिँ व्याख्या गरेर, जसलाई चाहिँ काउन्ट गरेर सक्दैनौँ। त्यस कारणले हामी के भन्न चाहन्छौँ भने पटक पटक यही भनिरहेका छौँ, हामी हाइटमा साना छौँ, चिच्याइरहेका छौँ, भर्खरका दुई चारजना चेलीहरू छौँ, तर साँच्चीकै एउटा विद्रोह अब महिलाको क्रान्ति सुरु गर्नको लागि हामी रोडमा आएका छौँ र साँच्चीकै यो सरकारले हाम्रो कुरा नसुन्ने नै हो भन्ने हामीलाई अनुभूति भएको छ। किन भन्दाखेरि हामी जसरी नगराएको होइन, हामी भन्दा अगाडिका दिदीबहिनीहरूले, हाम्रा आमाहरूले विभिन्न किसिमका आन्दोलन गरेका हुन्, हाम्रा दाजुभाइहरूले पनि विभिन्न किसिमका महिला हिंसा विरुद्धका आन्दोलन, कैयौँ आन्दोलनहरू नभएका होइनन् नेपालमा। तत्पश्चात पनि नेपालमा विभिन्न किसिमका जघन्य अपराधहरू, जुन महिलामाथिका हिंसा हत्याका घटनाहरू दिनदिनै जुन बढिरहेका छन्, यसको साँच्चीकै हामी विरोध गर्दछौँ, साँच्चीकै हामी दुखेका छौँ, साँच्चीकै हाम्रो चिच्यावट यो रोडलाई सुनाउनेछौँ, यो सडकलाई सुनाउनेछौँ केही समय, किनकि हामीलाई सदनले कुनै पनि सरकार आए पनि, जस्तोसुकै राजनीतिक आए पनि सुनेको छैन र हामीलाई आशा लागिरहेको छ कि जुन नयाँ राजनीतिक दल सरकारमा आउँदैछ, जुन सत्ता कब्जा गरेको छ, यसले साँच्चीकै हामीलाई न्याय दिनेछ भन्ने एक त हामी आशावादी त छौँ नै, तर यदि साँच्चीकै यही अवस्था कायम रह्यो भने हामी यो सरकार कसैको पनि कुरा सुन्नेवाला छैनौँ र यो साँच्चीकै सडकबाट हामी यसरी अकल्पनीय ढङ्गले चाहिँ माथि उठ्नेछौँ। त्यो चाहिँ नेपाली महिलाहरूले चाहिँ अब तयार भएर बस्नुपर्ने अवस्था छ। र अब चाहिँ हामी यो कार्यक्रमलाई चाहिँ, यो पत्रकार सम्मेलनलाई चाहिँ लगभग अन्तिम चरणमा पुगिसकेका छौँ र पत्रकार साथीहरूले एकैछिन धैर्यता गरिदिनु होला। र म यो निवेदन गर्दछु कि हजुरहरूले जसरी हामीलाई निरन्तर साथ दिइरहनु भएको छ, हाम्रो चिच्चावटलाई, हाम्रो आवाजलाई संसारभरि पुर्याइदिनु भएको छ, नेपाली सम्पूर्ण नेपाली माझ पुर्याइदिनु भएको छ, त्यसको लागि हामी साँच्चीकै आभारी छौँ र धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र तपाईँहरूको साथ निरन्तर हामीलाई चाहिन्छ नै, किनभने तपाईँहरू बिना हामी चाहिँ एकदमै अपङ्ग जस्तै नै छौँ, अशक्त जस्तै नै छौँ, किनभने हाम्रो आवाज मात्र तपाईँहरूले सुनिरहनु भएको छ र तपाईँहरूले नै संसारभरि सुनाइदिइरहनु भएको छ, ताकि संसारभरि पनि नेपाली मन भएका मान्छेहरू छन्, नेपालैभरि पनि छन्, अझै मन भएका मान्छेहरू छन् जसले सत्य बोल्न सकेका छैनन् तर सत्यको पक्षमा छन्। त्यस्ता मान्छेहरूको आवाज बनेर, त्यस्ता मान्छेहरूको चाहिँ हामी चाहिँ बोली बनेर, त्यस्ता मान्छेहरूको चाहिँ प्रतिनिधित्व गरेर हामी सडकमा आएका छौँ। यति भनिरहँदाखेरि साँच्चीकै नेपाल सरकार खबरदार, न्यायालयहरू खबरदारलाई मैले पटक पटक भन्ने गरेको छु, यदि तिमीहरूले साँच्चीकै अझै पनि हामीलाई हाम्रो भविष्यको, हाम्रो सुरक्षाको ग्यारेन्टीको अनुभूति गर्न सक्दैनस् भने, अझै पनि हाम्रा छोरीहरू दिदीबहिनीहरू यसरी मारिरहन्छन् भने हामी त्यसको विरुद्धमा चाहिँ सडकमा आइसकेका छौँ। अब हाम्रो क्रान्ति सुरु गर्नको लागि हामी तयार अवस्थामा आएका छौँ र त्यसको लागि हाम्रा सम्पूर्ण महिला दिदीबहिनीहरूले हामीलाई चाहिँ साथ दिनुहुनेछ भन्ने पनि हामीले एकदमै अपेक्षा गरेका छौँ। र अब चाहिँ म यति भनिराख्दाखेरि चाहिँ अब कार्यक्रम हामी लगभग टुङ्ग्याउने अवस्थामा छौँ र म चाहिँ हाम्रो आजको यो कार्यक्रमको चाहिँ अध्यक्षता ग्रहण गर्नुभएको सबिनाज्यूलाई चाहिँ यो हाम्रो आजको कार्यक्रमको सम्पूर्ण कुराहरूलाई समेटेर आफ्नो भनाइ छोटकरीमा चाहिँ भनाइ राखेर कार्यक्रम पनि समापन गरिदिनु हुनको लागि चाहिँ अनुरोध गर्दैछु। र म यही नै भन्न चाहन्छु, अब महिलाहरू चाहिँ उठ्नुपर्ने बेला भएको छ, किनभने सरकारमा धेरै मान्छे बलात्कारीहरूको सरकार छ। म निर्धक्क छातीमा हात राखेर भन्न चाहन्छु, कति ठाउँमा मैले देखेको छु। एउटा उदाहरण हाम्रो यमुना खत्री भन्ने हाम्रो माइतीघर मण्डलामा बसिरहनु भएको छ, जो एमालेको ठुलो नेता, शीर्ष नेताले बलात्कार पटक पटक उहाँमाथि विभिन्न किसिमको अन्याय गरेर, विभिन्न किसिमको शोषण गरेर उहाँलाई सडकमा ल्याएर राख्नु भएको छ, जसको घरमा दुईवटा श्रीमतीहरू पनि छन्। त्यस्तै बलात्कारीहरूले चलाएको सरकारबाट हामीलाई कुनै पनि अपेक्षा छैन। त्यसैले इनिसाले न्याय पाउँछिन् पाउँदैनन्, त्यसको लागि हामी निरन्तर त लड्ने नै छौँ सरकारसँग। यदि त्यस पश्चात पनि हाम्रो भविष्यको, हाम्रो सुरक्षाको ग्यारेन्टीको लागि हामी अब सडकमा आइसकेका छौँ र म यहीँबाट के आह्वान गर्न चाहन्छु भने सम्पूर्ण नेपाली दिदीबहिनीहरू अब सडकमा आउनुहोस्। अब सडकबाट हामी चाहिँ हाम्रो चिच्यावट, हाम्रो पीडा सडकलाई पोखेर सडकबाट जुर्मुराउने बेला भएको छ भन्दै कार्यक्रमको समापन सहित आफ्नो भनाइ राखिदिनु हुनको लागि सबिना सिंहज्यूलाई, सिंह ठकुरीज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। यति भन्दै म पनि छुट्टिएँ। धन्यवाद।
धेरै धेरै धन्यवाद उद्घोषक विष्णु म्यामज्यू। हामी आज 17औं दिनसम्म यो सडकमा इनिसा बहिनीले न्याय पाउनुपर्छ है भनेर माइतीघर मण्डलाको सडकमा उभिएको आज 17औं दिन भएको छ यो सडक सङ्घर्ष समिति। 17औं दिनसम्म पनि हामीले इनिसा बहिनीको न्यायको कुनै पनि अनुभूति गरेका छैनौँ। जति सामाजिक सञ्जालमा अहिले हाम्रो यो इन्टरनेसनल नेसनल न्युजहरूले हालिराख्नु भएको छ, जबरजस्तीकरणी होइन, यो होइन, त्यो होइन भनेर हालिराख्नु भएको छ। यस्तो कुराहरूमा हाम्रो असहमतिसहित हामी अहिलेसम्म पनि इनिसा बहिनीले न्याय पाएको छ भन्ने असहमतिका साथ हामी अझै पनि यो सडक सङ्घर्ष समितिबाट अझै पनि हामी यही सडक सङ्घर्ष समितिबाट यही सडक सङ्घर्ष समितिले अब अझै पनि यो इनिसा बहिनीको न्याय सँगसँगै हामीसँग नेपालभरि महिला हिंसा हुनुभएका नारीहरू र प्लस अहिलेसम्म हामीसँग जोडिनुभएका बलात्कार पक्षी हत्या हुनुभएका 12 जना चेलीहरूको लागि आवाज उठाइरहनेछ। र यो सडक सङ्घर्ष समितिले चाहिँ हामी यी नारीहरू आजसम्म अन्याय नपाएर सडकमा उहाँको पीडित पक्ष पीडितहरू आज सडकमै भइरहेको न्यायको लागि तपाईँले केही बोलिदिनुहुन्छ भनेर हामी भोलि खबरदारी र्याली पनि गर्दैछौँ। र अर्को कुरा, खबरदार छ त्यो सुधीर जङसाईज्यूलाई खबरदार छ, तपाईँले आज पुलिस प्रशासनले गर्नुपर्ने निष्पक्ष छानबिनलाई गलत तरिकाको छानबिन गर्नुभएको छ। तपाईँको यो छानबिनप्रति हामी असहमति जनाउँदै तपाईँको एसपीबाट राजीनामाको माग गर्दछौँ यहाँबाट। र अर्को कुरा, महिला आयोग, जहाँ हाम्रो महिला आयोग महिलाहरूको अधिकार, महिलाहरूको आवाज र महिलाहरूको बुवा आमा जसरी बसेको यो महिला आयोग छ, उहाँको पनि हामी राजीनामा, उहाँ अध्यक्षको पनि राजीनामा माग गर्दछौँ। किनभने आजसम्म आज इनिसा बहिनीको त जम्मा 18-20 दिन मात्र भएको छ। तपाईँले आजसम्मको यो जुन बलात्कार पक्ष हत्या भएका 5औं वर्ष, 15 वर्ष, वर्षौँ वर्ष 7-8 महिनाका यी चेलीहरूमाथि धेरै अन्याय गर्नुभएको छ। तपाईँहरू आवाज उठाउँछौँ, महिलाको लागि बोल्छौँ भनेर अध्यक्ष भएर महिला आयोगमा बसिरहँदै गर्दा पनि तपाईँले उल्टो अन्याय गर्नुभएको हामीलाई अनुभूति भएको छ, होइन? यसै गरी तपाईँहरूले अबदेखि अब आइन्दा यो हाम्रो सडक सङ्घर्ष समितिले चाहिँ यहाँनिर महिलाहरूको आवाजलाई दबाउन दिने छैन। हामी जबसम्म चाहिँ यहाँ महिलाहरूले महिला हिंसा विरुद्धमा हामी आवाज उठाइरहन्छौँ, जबसम्म बलात्कार पछि निर्मम हत्या भएका र घर घरमा महिला हिंसा भोगिरहनुभएका नारीको आवाजलाई तपाईँहरूले जबसम्म यो कानुन कार्यान्वयन र संविधान संशोधन गर्नुहुन्न तबसम्म हामी सडकमै हुन्छौँ। सडकमा दिनमा छौँ त अब हामी रातमा पनि हुनेछौँ। हामीलाई भोलिको आशा छ। यदि बालेन सरकारले भोलिबाट महिलाको अधिकारलाई सुनिश्चितता गर्दै भोलिदेखि हाम्रो यो जुन महिला हिंसाको विरोधमा चाहिँ तपाईँहरूले हामी यस्तो कानुन बनाउँदैछौँ है, हामी यो कानुनलाई कार्यान्वयन गर्दैछौँ है भन्नुहुन्न, त्यसपछि हाम्रो आन्दोलनले फरक मोड लिन्छ। हामी महिलाहरू मात्र होइन, हामीसँग पुरुष दाजुभाइ पनि हुनुहुन्छ। हामीले यो आन्दोलनलाई फरक मोड लिएर तपाईँहरूलाई खबरदारी गरिरहनेछौँ। खबरदारी तबसम्म अन्त्य हुँदैन जबसम्म महिला हिंसा परेर यहाँनिर बलात्कारपछि निर्मम हत्या भएका नारीहरूले न्याय पाउनुहुन्न तबसम्म हाम्रो खबरदारी अन्त्य हुँदैन। यति भन्दै म हाम्रो आजको कार्यक्रम सकिएको तपाईँहरूलाई जानकारी गराउँछु। हस्त धन्यवाद।